बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि। मेयरले त सबैलाई भेट्नुपर्छ नि त। नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्र चल्छ, चल्दैन नि। सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ। लिडर भनेको त्यस्तो हो। कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो, ट्राफिक प्रहरीले 33% फेरि हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि। अनि त ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्यु रोड लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ? तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन। यता पेटीमा टेक्यो, महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुलभन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ। काठमाडौँ अब धेरै दिन लाग्दैन, खाली हुँदैछ। किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न बजारमा आउनुभएको। मैले भनेको के भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या। मान्छे नै लखेटेपछि त सबै कुरा केमा आएर जोडिएको छ भन्दाखेरि तपाईँको यो देश अलिकति अघि बढ्न आँटिसकेपछि यहाँ पश्चिमाहरूले नराम्रोसँगले खेले र गोविन्द केसी बोकियो एक जमानामा। गोविन्द केसी बोकेर 10+2 को पढाइ अहिले हुन छोड्यो, मान्छे सबै उ गरियो। अब अहिले ठ्याक्कै त्यो ओम अर्याल भनेको काठमाडौँ महानगरको कानुनी सल्लाहकार, अहिले उसको निर्देशनमा के भइरहेछ भने गरिब जति सबै लखेट्ने र बाहिरै पठाउने। र आज सहकारी कहाँबाट किन डुब्यो भन्दाखेरि काठमाडौँका 2 लाख व्यापारीले कमसेकम 1,50,000 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए। फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो, ट्राफिक प्रहरीले 33% फेरि हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि। अनि त ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्यु रोड लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ? किन जान्छ? बरु भक्तपुरतिर जान्छ नि मान्छे, जान्छ कि जाँदैन? यिनीहरूले हेर्नु त, तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन। यता पेटीमा टेक्यो, महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुलभन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ है। होइन गुन्डा हो के हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन, खाली हुँदैछ। किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरू नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न बजारमा आउनुभएको, आउने बजारमै हो नि त। चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन्, त्यहीँ यसो प्रसाद खाने सबै आशाले त आउँछ। 2 लाख मान्छेले फुटपाथमा, 2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघुवित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा, काठमाडौँ अब लगभग लगभग दसैँसम्ममा, आउने दसैँसम्ममा लगभग लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि। अब भटुवास अहिले यो साल भुटेको भटुवास भेटिएन, देखियो भुटेको भटुवास, मामफुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा। मैले भनेको के भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि सिटी। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या। मान्छे नै लखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर दुईटा बच्चा लिएर सहर आए। ए बुढी, म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घर भाडा तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको। फुटपाथमा बस्नेको दुई रथको एउटा रथको दुईटा पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट खेसेपछि। एउटा चक्काले कति घन्टा चल्छ गाडी हो? अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहुन्छ भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छन्। ओ अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने? मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको दुई तिनजना साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे। असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन थियो अरे। अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढानीलकण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति। अनि त्यो।